ल ओके, हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। आज शाखा अधिकृतको 82औं टेस्ट हो, हजुरहरूले ध्यान दिनुहोला। र यो क्लासको मुख्य उद्देश्य इक्जामसँग हुबहु मिल्ने प्याटर्न सँगै हामी प्र्याक्टिस गर्छौँ। र म तपाईँलाई फेरि भन्छु, यो लेभलको क्वेसन घरमा प्र्याक्टिस गर्नुको अर्थ फाइनल इक्जाममा हजुरहरूलाई पसिना बगाउनु पर्दैनन्, मतलब फाइनल इक्जाममा हजुरहरूले मजाले क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। आजको फर्स्ट क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त। आजको फर्स्ट क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त। यो सिरिजको यो गजबको क्वेसन हो, हजुरहरूले विचार गर्नुहोला। विचार गर्नुभयो हजुरहरूले, हेर्नुभयो यो क्वेसनलाई कसरी सोल्भ गर्ने? हेर्नुहोस्, यो गजबको कहानी हो। 13 पछि 14, यो एकले गुणन भए, यो चाहिँ एकले बढेको हो, एकले बढेको हो। त्यसपछि एकले गुणन भएको हो, त्यसपछि एकले गुणन गर्दा 14 हुन्छन्। यही हो एकले गुणन गर्दा 14। त्यस पछाडि कहानी सुरु हुन्छन्। अब फेरि प्लस गर्नुपर्छ, प्लस 8 गर्नुहोस् त। 14मा प्लस 8 गर्दा 22, यही वाटको स्थानमा 22 हुन्छन्। किन? त्यसपछि अगाडि पनि चेक गर्नुहोस् त, यता प्लस 8 हो भने फेरि इन्टु 8 गर्नु पर्दैन र फेरि इन्टु 8 गर्दा 176 देखिएन, यही हो 176। यसको अर्थ वाटको स्थानमा 22 हुनुपर्छ। यसको लजिक हजुरहरूको माइन्डले भन्यो, एकको क्युब प्लस गरेको छ भने एकको क्युब प्लस एकको क्युबले गुणन गरेको हो। अब दुईको क्युब हो, दुईको क्युबले अब बढेको छ भने यता दुईको क्युबले गुणन भएको हो। यो कहानी हो वास्तवमा। यसै कारण यसको ठिक आन्सर 22 हुनुपर्छ। नेक्स्ट क्वेसन विचार गर्नुहोस् त। यो क्वेसन हजुरहरूले विचार गर्नुभयो, यसको कहानी के छ? हजुरहरूले विचार गर्नुभयो, यसको मुख्य कहानी के हो? हजुरहरूले विचार गर्नुभयो, यसको कहानी के छ? हजुरहरूले ध्यान दिनुहोस् त, यसको कहानी ध्यान दिनुहोला। यो 441 छ, विचार गर्नुहोस् त, 49 इन्टु 63, हेर्नुहोस् यो, र 22 7 गर्नुहोस् त। 22 7 गर्दा यसले यो 7 पटक, अब गुणन गर्नुहोस् त, 7 गुणे 3 यो 21, 7 छके 42 र 2 44, यही कहानी हो 44। अर्को पनि चेक गर्नुहोस् त, 7 इन्टु 14 र 22 7 गरिदिनुहोस् त, 7ले 7 कट, 14 आएन, यही हो यो 14, यही हो यो 14। सेम कहानी कुनमा छ अब हजुरहरूले मलाई भन्नुहोस् त। सेम कहानी दुवैलाई गुणन गरेर 7ले भाग गर्दा तेस्रो हुनुपर्छ। बीमा हजुरहरूले चेक गर्नुहोस् त, बीमा चेक गर्नुहोस् त, 14 गुणे 28 बाई 7, 7ले यो 4 पटक, 14 गुणे 4 56। यसकारण यसको ठिक आन्सर बी हुनुपर्छन्। दिएको दुईटा सेटसँग मिल्ने क्यारेक्टर, सेम क्यारेक्टर चाहिँ बी ग्रुपको हो। यसकारण यसको ठिक आन्सर बी हुनुपर्छ। यो अड वन आउट। हजुरहरूले कतिजनाले यो क्वेसन ट्राई गर्नुभयो? यसको कहानी के हो? कतिजनाले ट्राई गर्नुभयो? हजुरहरूले मलाई भन्नुहोस् त, यसको कहानी के हो? कतिजनाले ट्राई गर्नुभयो? विचार गर्नुभयो? यो 102को क्युब बराबर हो। यो 102को क्युब हजुरहरूलाई कसलाई निकाल्न आउँछन्? 102को क्युब कसरी निकाल्ने? हजुरले हेर्नुहोस्, पहिला 102को स्क्वायर निकालिदिनुहोस्। 102को स्क्वायर कसरी निकाल्ने?
102मा यो 2 जोड्नुहोस् त, 102मा 2 जोड्दा 104, अनि 2को स्क्वायर भनेको 04। यो 102को यो स्क्वायर हो, यो हजुरहरूले चेक गर्नुहोला। र त्यस पछाडि अब इन्टु फेरि 102 गर्नुहोस्, अब चाहिँ यो 102को क्युब हुन्छ। अब यो 102को क्युब हुन्छन्। पहिला 102को स्क्वायर निकालिदिनुहोस् र त्यसपछि 102ले गुणन गरिदिनुहोस्। अब गुणन गर्न सजिलो छ। 100ले गुणन गर्दा 104, 0 4मा दुईटा जिरो, 100ले गुणन। अब 2ले गुणन गरिदिनुहोस् र जोडिदिनुहोस् त। 4 गुणे 2 8, यो 0, त्यसपछि 4 गुणे 2 यो 8, 10 गुणे 2 20। अब जोड्नुहोस् त, यो 8 0, 8 4 12, यो 1 4 र 2 6 0। अब हजुरहरूले विचार गर्नुहोस् त, आएन। यसरी चाहिँ हजुरहरूले क्युब गर्न सक्नुहुन्छ। जसरी मैले 102को क्युब गरेँ, सेम हजुरहरूले प्रयास गर्नुहोला। 104को क्युब यति हुन्छन्, 106को क्युब यति हुन्छन्। तर मलाई भन्नुहोस्, 108को क्युब गर्दा 8को क्युब, 8को क्युब 8 गुणे 8 64, 8 चौको 32। हजुरहरूले विचार गर्नुहोस् त, 108को क्युब कति हुनुपर्छ? एकपटक हजुरहरूले विचार गर्नुहोस् त, 108को क्युब कति हुनुपर्छन्, कसरी निकाल्ने? हेर्नुहोस् त, 108को पहिला स्क्वायर निकाल्नुहोस्। कसरी निकाल्ने? यसमा पहिला 8 जोड्नुहोस् त, 116, 108मा 8 जोडिदिनुहोस्, 100भन्दा 8 बढी छन्। त्यसपछि 8को स्क्वायर 64, यो चाहिँ 108को स्क्वायर आउँछन्। अब यसमा इन्टु 108 गरिदिनुहोस्, अब यसमा इन्टु 108 गरिदिनुहोस्, यो 8को क्युब आउँछन्। 100ले गुणन गर्नुहोस् त, 64मा यो 116 दुईवटा जिरो। अब 8ले गुणन गर्नुहोस् त, 8ले गुणन गर्दा 8 चौको 32, 8 छक 48 र 3 51, 51, 5 बाँकी, 8 छक 48, 48 र 5 63, यता 3 हुनुपर्छ। हजुरले ध्यान दिनुहोला, यो चाहिँ 712 हुनुपर्छ लास्टमा, यसमा 912 छ, यो गलत हो। 108को क्युब यो चाहिँ छैन, किन मलाई पुरै संसार निकाल्नु पर्यो? लास्टमा 712 हुनुपर्छ, यसमा 912 छ, यसै कारण यो चाहिँ फरक छ। 108को यो क्युब छैन। यसरी हजुरहरूले निकाल्नुहोला, निकाल्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ 8ले गुणन गरेर यसमा जोड्नुहोस्, यो निश्चित आउँछन्। नेक्स्ट क्वेसन विचार गर्नुहोस् त, यो कोडिङ डिकोडिङ कतिजनाले सोल्भ गर्न सक्नुभयो? विचार गर्नुहोस् त, यो कोडिङ डिकोडिङ कतिजनाले सोल्भ गर्न सक्नुभयो? हेर्नुहोस्, यसमा टोटल 4वटा, यो 5वटा लेटर छन्, तर यसमा काउन्ट गर्नुहोस् त, यसमा टोटल 3 3 6 6 र 2 8, यसमा टोटल 4वटा लेटर छन्, यसमा टोटल 4वटा, यसमा टोटल 8वटा लेटर छन्। एउटा लेटरको कोड हो 2वटा। कसरी कोड गरेको छ हजुरहरूले एकपटक विचार गर्नुहोस् त। PLU PLUM, एउटाको कोड हो 2वटा, एउटा लेटरको कोड हो 2वटा। पीको अपोजिट लेटर के र पीमा प्लस 1 गर्दा क्यू। यही कहानी हो, के र क्यूको कहानी यही हो। एलको अपोजिट लेटर ओ, एलको opposite letter reverse pair O र एलमा प्लस 1 गर्दा यम। यही हो, ओ र यम भनेको यही हो। यसरी कोड गरेको छ, अपोजिट लेटर र प्लस 1। युको अपोजिट लेटर एफ र प्लस 1 गर्दा भी। यममा पनि हेर्नुहोस् न, यम यमको अपोजिट लेटर यन हुन्छ, प्लस ए गर्दा पनि यन नै हुन्छन्, प्लस ए गर्दा पनि यन नै हुन्छन्। यो कहानी हो। अपोजिट लेटर प्लस एकले कोड गरेको छ। अब मलाई चाहियो बिआइजी को कोड मलाई चाहियो। बी को अपोजिट लेटर why हो र प्लस एक गर्दा सी हुनुपर्छ, वाइ र सी हुनुपर्छ सुरुमा, वाइसी वाइसी यो र यो कट। अब आई को अपोजिट लेटर are र I plus एक गर्दा जे हुनुपर्छन्, आर र जे हुनुपर्छ। यसमा आर र के हो, यो गलत, यसको ठिक आन्सर ए हुनुपर्छ। तीनवटा क्यान्सल, यसको अर्थ फर्स्ट चाहिँ आन्सर। यसरी गरिदिने। गजबको कहानी छ, हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसन कतिजनाले सोच्न सक्नुभयो, यसको कहानी के हो, हजुरहरूले ध्यान दिनुहोला। यो एरोलाई विचार गर्नुभयो भने यो एरोलाई यताबाट सुरु गरेर यो एरोलाई यदि हजुरहरूले विचार गर्न सक्नुभयो भने यो एरो एन्टी क्लकवाइज डाइरेक्सनमा छ, यो एरो एन्टी क्लकवाइज डाइरेक्सनमा छ। यो एरो पनि एन्टी क्लकवाइज डाइरेक्सनमा छ र यो सिधा छ नि, यो एन्टी क्लकवाइज पनि हुन्छन् र क्लकवाइज पनि हुन्छ। यसको चिन्ता हजुरलाई लिनु पर्दैन। यो एन्टी क्लकवाइज पनि हुन्छ र यो क्लकवाइज पनि हुन्छन्, दुवै हुन्छन् यदि सिधा छ भने। अब हेर्नुहोस्, यो पनि एन्टी क्लकवाइज हो, कसैको माइन्डले भन्यो यो एरो एन्टी क्लकवाइज हो, यो एरो पनि एन्टी क्लकवाइज र यो सिधा छ भने यो एन्टी क्लकवाइज र क्लकवाइज दुवै हुन्छ, यसको बारेमा सोच्नु पर्दैन। यदि तपाईँलाई भन्नु पर्यो भने यो पनि एन्टी क्लकवाइज हो, यसरी हजुरलाई भन्नुपर्छ, यो पनि एन्टी क्लकवाइज हो हजुरलाई भन्नुपर्छ। अब हेर्नुहोस् त, यता पनि एन्टी क्लकवाइज नै हुनुपर्छ। हजुरले हेर्नुहोस्, यता पनि एन्टी क्लकवाइज हुनुपर्छ। हजुरले हेर्नुहोस् त, यसमा यदि मैले सोचेँ भने अब हजुरले हेर्नुहोस् त, यो चाहिँ हजुरले हेर्नुहोस्, यो क्लकवाइज हो, यो त हुन सक्दैन, यो त गलत, यो क्लकवाइज हो। यो हजुरले हेर्नुहोस् त, यो पनि क्लकवाइज हो, यो पनि क्लकवाइज हो। यसमा यो चाहिँ डी मात्रै एन्टी क्लकवाइज एरो छ, डी मात्रै एन्टी क्लकवाइज एरो छ। यो पनि एन्टी क्लकवाइज हो, तर यो एरो छैन। यो चाहिँ हजुरहरूले ध्यान दिनुहोला, यो यता बिचमा इन्टरसेक्ट छ, यो त हुन सक्दैन। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ, एन्टी क्लकवाइज एरो, सबै एन्टी क्लकवाइज छ। यो त सजिलो छ हैन, यो त सामान्य कहानी हो। यो टोर्टोइजको बच्चालाई हामी यो ह्याचलिङ भन्छौँ भने ऱ्याबिटको बच्चालाई हामी किटन भन्छौँ। यो बच्चा हो, यो हजुरहरूले ध्यान दिनुहोला, यो ऱ्याबिटको बच्चालाई हामी किटन भन्छौँ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यसको ठिक आन्सर यो किटन हुनुपर्छ, यसको ठिक आन्सर किटन हुनुपर्छ। ल, यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, यो कहानी के हुनुपर्छ एकपटक हजुरहरूले विचार गर्नुहोस् त। हेर्नुहोस्, इन्टरटेनमेन्ट ग्याजेट, इलेक्ट्रोनिक ग्याजेट, यो जुन इन्टरटेनमेन्ट ग्याजेट जुन छ, इन्टरटेनमेन्ट ग्याजेट जुन हुन्छ, जति पनि इन्टरटेनमेन्ट ग्याजेट जुन हुन्छन्, खास गरेर यो ग्याजेट जुन यता कुरा गरेको छ, त्यो सबै चाहिँ इलेक्ट्रोनिक्स डिभाइस अन्तर्गत पर्छ, सबै इलेक्ट्रोनिक्स डिभाइस अन्तर्गत पर्नुपर्छ। इलेक्ट्रोनिक्स डिभाइस अन्तर्गत, इलेक्ट्रोनिक्स डिभाइस अन्तर्गत पर्नुपर्छ, इलेक्ट्रोनिक्स डिभाइस अन्तर्गत। र यो जुन डिभिडी प्लेयर जुन छ, त्यो इन्टरटेनमेन्ट भित्र, ग्याजेट भित्र त्यो डिभिडी प्लेयर जुन छ, यो इन्टरटेनमेन्ट यो ग्याजेट भित्र पर्छ। यसै कारण यसको ठिक आन्सर सी हुनु पर्दैन। एकपटक हजुरले सोच्नुहोस् त, यसको ठिक आन्सर सी हुनुपर्छ? एकपटक हजुरले सोच्नुहोला, यसको ठिक आन्सर सी हुनुपर्छ। यसको ठिक answer DVD player, entertainment gadget र इलेक्ट्रोनिक्स डिभाइस। ल, यो क्वेसन हजुरहरूले सोच्नुहोस् त, यसको कहानी के हो? एकपटक हजुरहरूले सोच्नुहोस् त, यो क्वेसन कसरी हामी सोल्भ गर्छौँ? हजुरहरूले विचार गर्नुभयो? घरमा एकपटक हजुरले सोच्नुभयो? 20% लस भनेको विक्रय मूल्य बराबर हुन्छ 80%। यो 80% a man loses 20% of his money after spending 50 यो 85% of the remaining, he left with यति बाँकी छ। हजुरले हेर्नुहोस् त, यसलाई हामी कसरी गर्छौँ, ध्यान दिनुहोला। 20% लुज गरिसकेपछि, 20% लुज गरेपछि 80%, यसलाई यसरी पनि हामी भन्न सक्छौँ, 20% भनेको 1/5, पाँचमा यो 4 बाँकी, त्यस पछाडि 85% खर्च गरेको छ। 85%को अर्थ हुन्छन्, हजुरहरूले ध्यान दिनुहोला, 20मा यो 17 उसले खर्च गरियो। अब बाँकी कति? 20मा यदि उसले 17 खर्च गरियो भने 20मा अब 3 बाँकी, 20मा 3 बाँकी। अब गुणन गरिदिनुहोस् त, सुरुमा यदि 100 छ भने, सुरुमा 100 छ भने पछिबाट बाँकी बचियो 4 तिया 12। तर क्वेसनमा हेर्नुहोस् न, कति बाँकी बचेको छ? 120 बाँकी बचेको छ। त्यसलाई 120 बनाइदिनुहोस् त। चुपचाप एउटा जिरो यता गरिदिने, चुपचाप एउटा जिरो यता गरिदिने। सुरुमा 1000, 20% लस गरेपछि बाँकीबाट 85% खर्च गरे भने अब उसँग 120 बाँकी रहन्छन्। सुरुमा 100, यो 1000 रुपियाँ हुनुपर्छ। यही हो, सुरुमा 1000 रुपियाँ। यसरी गरिदिने। मैले यसमा सक्सेसिभ रुल युज गरेको छु। यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छ। अब यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। यो क्वेसन हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ, हजुरहरूले ध्यान दिनुहोस् त। 20% प्रोफिट पछि, 20% प्रोफिट भनेको 120% एसपी, 120% बराबर हो 60,000, 120% बराबर हो 60,000। 12ले कट गर्नुहोस् त, 10% बराबर 12ले कट गर्नुहोस् त 5,000। तपाईँलाई सोधेको छ 30% प्रोफिटमा बेच्नु पर्यो भने कतिमा बेच्नु पर्छ? 30% प्रोफिटमा बेच्दा 130% विक्रय मूल्य बराबर 130% हुन्छ। 130% बराबर निकालिदिनुहोस्। इन्टु 13 गर्दा 130% भएन? यता पनि इन्टु 13 गरिदिनुहोस् त। यता इन्टु 13 गर्दा 65,000। 130% बराबर 65,000 हुन्छ। 65,000मा बेच्दा 30% नाफा हुन्छ। यही हो यो क्वेसन। यसरी गरिदिने। यो क्वेसन गजबको क्वेसन छ। यो क्वेसन हजुरहरूले कतिजनाले ट्राई गर्नुभयो? हेर्नुहोस्, सुरुमा पानी र दुधको मिश्रणमा 60% दुध छ। यो दुध हो 60% क्वेसनमा दिएको छ एउटा भाँडोमा। अब यसबाट केही पार्ट मिक्सर झिकेर रिप्लेस गरेको छ। कस्तो मिश्रणले रिप्लेस गरेको छ? जुन मिश्रणमा 50% मिल्क छ, अर्को मिश्रणमा 50% मिल्क छ, दुध छ। यो दुवैलाई मिश्रण गरेको हो, मिक्स गरेको हो। यसबाट झिकियो, 60% दुध भएको यो मिश्रणबाट केही मात्रामा बाहिर झिकेको छ र जति झिकेको छन् यो दुध चाहिँ जसमा 50% दुध छन् यो मिश्रण यसमा राखेको छ। यो कहानी हो, मतलब दुवैलाई मिक्स गरेको छ। त्यस पछाडि 52% दुवैलाई मिक्स गरेपछि 52% मिल्क भएको छन् पछिबाट। अब हेर्नुहोस् त, 60 भन्दा 8 कम, यो 52 भन्दा यो 2 कम। यसको रेसियो निकाल्नुहोस् त, मैले एलिगेसन युज गरेको छु, 4:1। यसको अर्थ हजुरले हेर्नु, एक भाग सुरुको मिश्रण र पछिबाट यो 4 भाग हो। यो हजुरले हेर्नुहोस् त, पछिको मिश्रण एकदमै ख्याल गर्नुहोला। 4 भाग हो यो मिश्रण थपेको यसमा। यसको अर्थ के? 4 प्लस 1 टोटल 5मा 4 भाग हो यो मिश्रण थपेको, 4 भाग हो थपेको। यसको अर्थ 4 भाग निकालियो, जम्मा 5 मध्ये 4 भाग निकालेको छ र त्यतिकै मात्रामा दोस्रो मिश्रण थपेको छ। यसको अर्थ 4/5 भाग चाहिँ निकालेको छ, रिप्लेस गरेको छन्, त्यति निकालेर त्यतिकै मात्रामा यो थपेको छ। यसै कारण यसको ठिक आन्सर 4/5 भाग हुन्छन्। यो क्वेसन एकदमै ख्याल गर्नुहोला, यो प्याटर्नको क्वेसन सोध्ने चलन छ। क्वेसन हेर्नुहोस् त, क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। जम्मा हो 5 जना, ग्रुपमा जम्मा हो 5 जना। 150 केजीको व्यक्तिलाई रिप्लेस गर्दा, मतलब 150 केजीको व्यक्ति बाहिर आएको छ, त्यसको सट्टामा अर्को केजी भित्र, अर्को व्यक्ति भित्र गएको छ। भित्र जाँदा पाँचैजना व्यक्तिको त्यो सहित नयाँ व्यक्ति सहित एभरेज चाहिँ 3 केजीले घटेको छ। ग्रुपमा टोटल कति घटियो? 5 गुण्य 3 जम्मा 15 केजी घटियो। यसको अर्थ 150 भन्दा 15 केजी घटी छन् नयाँ व्यक्ति, यही हो 135 केजी। यसरी गर्ने। यसरी यदि हजुरहरूले इक्जाममा सोच्न सक्नुभयो भने बुझ्नुहोस् हजुरहरूलाई समस्या हुँदैन, फाइनल इक्जाममा समस्या हुँदैन। र यो लेभलको क्वेसन घरमा एकपटक हजुरहरूले सोच्नुहोला। क्वेसन पढ्नुहोस् त, क्वेसनमा के दिएको छ एकपटक हजुरहरूले पढ्नुहोस् त, क्वेसनमा के दिएको छ। इन 3 इयर्स, अहिले होइन, हालबाट 3 वर्षपछि, 3 वर्षमा, मतलब 3 वर्षपछि, 3 वर्षपछि क्वेसनमा दिएको छन्, her age was twice the age of son. उसको एज दोब्बर हुन्छन् सनभन्दा, तल्लोको एज हो सनको, माथिको यो मदरको, मदर र सन छन्।
रेसियोको फरक हजुरहरूले विचार गर्नुहोस् त, रेसियोको फरक हो 1 युनिट। मदर भन्दा सन चाहिँ 1 युनिट कान्छो, रियलमा 28 वर्ष कान्छो छ। 1 युनिट बराबर हो 28 वर्ष। त अब मलाई भन्नुहोस् त, यो 1 युनिट यो सन बराबर हो 28 वर्ष। हालभन्दा 3 वर्षपछि सनको उमेर हो 28 वर्ष। यसको अर्थ हालमा सनको जुन उमेर जुन हुन्छन् यता 25 वर्ष हुनुपर्छन्। ऐन 3 वर्षपछि 28 हुन्छ, 3 वर्षपछि 28 हुन्छ। 3 वर्षपछि सनको उमेर हो 28। यसको अर्थ हालमा सनको उमेर 25 हुनुपर्छ। यसरी गरिदिने। यो क्वेसन विचार गर्नुहोस् त, यसमा के सोधेको छ हजुरहरूले विचार गर्नुहोस् त, यसमा के सोधेको छ हजुरहरूले विचार गर्नुहोस्। इफिसियन्सी निकालिदिने। यो क्वेसन सबभन्दा सजिलो हो, इफिसियन्सी निकालिदिने। सुरुमा क्रिस क्रसबाट इफिसियन्सी निकाल्न सकिन्छ। मेन र वोमेनको इफिसियन्सीको रेसियो म निकाल्दैछु। इफिसियन्सीको रेसियो मेन र वोमेनको इफिसियन्सी हामी निकाल्न सक्छौँ। कसरी हजुरले हेर्नुहोला, क्रिस क्रसबाट हामी इफिसियन्सी निकाल्छौँ। हजुरहरूले ध्यान दिनुहोला, क्रिस क्रसबाट हामी इफिसियन्सी निकाल्छौँ। ल मेन हेर्नुहोस् त, 6 मेन र यता कति दिन हो? 10 दिन। 10 गुणे 2, यो 10 गुणे 6 60। यता हेर्नुहोस् त, अब यो 26 गुणे 2 52, 60 र 52 को फरक 8 हो, यो चाहिँ यता तल हुन्छन्। अब फेरि हेर्नुहोस् त, अब वोमेनलाई विचार गर्नुहोस् त, 8 गुणे 10 80। फेरि हेर्नुहोस् त अब यता 48 गुणे 2 96 र 80 को फरक 16, यही हो माथि चाहिँ 16 हुन्छन्। मेनवाला तल वोमेनवाला माथि, मतलब क्रिस क्रसमा रेसियो मेनवाला जुन कहानी जुन हुन्छन् त्यो रेसियो चाहिँ वोमेनमा आउँछन्, वोमेनवाला कहानी मेनमा जान्छन्। क्रिस क्रस मेथड हामी यसलाई भन्छौँ। यो इफिसियन्सी आयो, यो इफिसियन्सी यसलाई सोल्भ गरिदिनुहोस् त, 2/1 आउँछ। सोल्भ गर्दा 2/1 आउँछ, ख्याल गर्नुहोला यो 2/1 आउँछ। मेनको इफिसियन्सी हो 2, वोमेनको इफिसियन्सी हो 1। मतलब एकजना मेनले दुईवटा चेयर बनाउँछ एक दिनमा, वोमेनले एक दिनमा एकवटा चेयर बनाउँछ। यो इफिसियन्सी आयो। अब टोटल वर्क बराबर कति विचार गर्नुहोस्। एकजना म्यानको इफिसियन्सी 2 हो, 6जना म्यानको इफिसियन्सी 12, 8जना वोमेनको इफिसियन्सी 8, 12 गुणे 8 20। एक दिनमा 20वटा चेयर, 10 दिनमा 20 गुणे 2, यो 200वटा चेयर। यो हो टोटल वर्क। त्यही वर्क पुरा गर्न, सेम वर्क पुरा गर्न 15जना मेन, 15जना मेनको इफिसियन्सी 30 र 20जना वोमेनको इफिसियन्सी 20, 30 र 20 50 इफिसियन्सीले कति दिनमा गर्न सक्छ? 4 दिनमा गर्न सक्छ। यही हो 4 दिन आन्सर, यही हो 4 दिन आन्सर। यो म तपाईँहरूबाट आशा गर्छु। यसरी यदि हजुरहरूले सोच्न सक्नुभयो भने तपाईँहरूलाई विश्वास लाग्दैन, फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स उच्च स्तरको निश्चित हुन्छ। म तपाईँलाई पटक पटक भन्छु, क्वेसन तपाईँलाई सोल्भ गर्न आउनुपर्छ, तर लेटेस्ट क्वेसनहरू फास्ट तरिकाले सोल्भ गर्न आउनुपर्छ।
यो क्वेसन हजुरहरूले ध्यान दिनु। यो क्वेसनमा के सोधेको छ? क्वेसनमा के सोधेको छ हजुरहरूले ध्यान दिनुहोला। दुईवटा ट्रेन पी र क्यू, यो दुईवटा ट्रेन हो, पी र क्यू यो दुईवटा ट्रेन हो। हजुरले ध्यान दिनु, दुईवटा ट्रेन हो। पी चाहिँ यस स्टेसनबाट सुरु भएको छ, यो यस स्टेसन हो। क्यू टी स्टेसनबाट सुरु भएको छ, टुवार्ड्स इच अदर, यो यतातिर र यतातिर। क्वेसनमा दिएको छ, हेर्नुहोस्, यो बीचमा कुनै स्थानमा दुवैजनाको भेट हुन्छ, दुवै ट्रेनको भेट हुन्छन्, पी ट्रेन र क्यू ट्रेनको भेट हुन्छन् बीचमा। अब यो ट्रेन भेट भए पछाडि यो डिस्टान्स पार गर्न, यो पीलाई यो डिस्टान्स पार गर्न पीलाई 4 घन्टा 48 मिनटलाई घन्टामा कन्भर्ट गर्नुहोस् त, यो 48/60 भन्नुहोस् त, 12 तिया 36, 12 चौक 48, 12 पञ्चे 60, 4 पूर्णाङ्क यो 4/5 घन्टा, 24/5 घन्टा लाग्छ, 24/5 घन्टा लाग्छन्। क्वेसनमा दिएको छन् भेट, दुवैको भेट भए पछाडि अब पीलाई यो टीमा पुग्नको लागि, टी स्टेसनमा पुग्नको लागि 24/5 घन्टा लाग्छ, यो घन्टा लाग्छन् क्वेसनमा दिएको छ। अब क्यू यतातिरबाट आउँदैछन्, अब क्यूलाई यो डिस्टान्स पार गर्न भेट भएपछि अब यो डिस्टान्स पार गर्न कति समय लागेको हो? 3 घन्टा 20 मिनेट। 3 घन्टा 20 मिनेट भनेको 1/3, 20 तिया 60, 1/3, 3 10/3, 10/3 घन्टा लागेको हो। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। अब स्पिड दिएको हो, पी को स्पिड दिएको हो, पी को स्पिड दिएको हो, यो स्पिड दिएको हो 45 हो स्पिड दिएको। र त्यस पछाडि मलाई यो S2 Q को स्पिड चाहियो, यही तपाईलाई सोधेको छ। यसको एउटा सिम्पल हजुरहरूले के गर्नु होला, यसलाई क्यालकुलेसन गरेर पनि गर्न सकिन्छन् कन्सेप्टबाट पनि, तर एउटा हजुरले सिम्पल यदि एउटा चाहिँ सामान्य रिलेसन यदि तपाईलाई थाहा छ भने हजुरहरूले फास्ट सोल्युसन गर्न सक्नुहुन्छ। यसरी हजुरले हेर्नुहोला, S2/S1 बराबर यो रुट हुन्छ, उल्टो यता S2/S1 छ भने यता T1/T2, यसरी यसको रुट गरिदिनुहोस्। यो सम्बन्धबाट हजुरहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। यसलाई पहिला अब यसको मान पुट गर्नुहोस् त, पी 24/5, हजुरले हेर्नुहोस् त यो 24/5, यसको तल यो 10/3, त यो 10 हो, बाई 3 गर्नुहोस् त, बाई 3 गर्दा यो माथि जान्छ। यो मैले यसको यो T1/T2 मैले निकालेको छु। यो सोल्भ गर्नुहोस् त, यो दुई पटकले 5, यो 12, 12 गुणे 3 36, यो 5 गुणे 5 25, 36/25 भनेको यो 6/5 आयो, 6/5 आयो। S2 बराबर तपाईलाई चाहियो, S2 बराबर S1 दायाँ साइडमा जान्छ, यो S1, S1 भनेको 45 हो, पुट गरिदिनुहोस् त। S1 बराबर अब यता 45 पुट गरिदिनुहोस्, 5ले 9, 9 गुणे 6 54 हुन्छ। अर्को स्पिड चाहिँ S2 बराबर 54 किलोमिटर प्रति आवर हुन्छ। यो यसको सम्बन्ध चाहिँ गजबको छन्। यस्तो क्वेसनहरू सोध्यो भने डाइरेक्ट यो सम्बन्धमा पुट गर्दा सबभन्दा फास्ट हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ। यो सम्बन्ध हजुरलाई थाहा हुनुपर्छ। इक्जाम हलमा गर्न थालियो भने समय लाग्न सक्छन्। यो इम्बेडेड फिगर हो। यसको ठिक आन्सर यो त सजिलो छैन। यसको ठिक आन्सर कुन हुनुपर्छ? यो जस्ताको त्यस्तै त यही त छैन, यो बीमा, यो जस्ताको त्यस्तै त बीमा छ, यो बीमा छ, यो त सजिलो छ, बीमा छ जस्ताको त्यस्तै, अरूमा छैन। यसमा यो सानो हो, यसमा यो हुन्न, यसमा हजुरहरूले हेर्नुहोला डीमा हुन सक्छ, डीमा होइन। यो हजुरले हेर्नुहोस् त, यसमा डीमा अलि माथि छ, यो माथि छ, यो लाइन माथि छ डीमा, डी गलत छ, डी हुन सक्दैन, बी हुन सक्छ, बी हुन सक्छ। ल यसमा हेर्नुहोस् त, यो अलिकति यो दुवै एकै ठाउँमा हुन्छ, हजुरहरूले हेर्नुहोला। यो अब यता यसरी, त्यसपछि हजुरले हेर्नुहोस् त, यो र यो यसरी एउटा लाइन हुनुपर्छ र यसलाई पनि यसरी जोड्न सक्नुपर्छ। कुनमा देखिएको छ? यस्तो कुनमा हो? हजुरहरूले मलाई भन्नुहोस् त। एमा अलिकति यो बिग्रेको छ, यो चाहिँ एमा नै देखिएको छ। यसको ठिक आन्सर ए नै हुन्छ। अलिकति यो फिगरलाई ठिक गर्नुहोला। क्वेसन ल, यसमा कुन फरक छ? यसमा कुन फरक छ? कतिजनाको माइन्डले भन्यो यसमा कुन फरक छ? कतिजनाको माइन्डले भन्यो? एकपटक हजुरहरूले सोच्नुहोस् त। हेर्नुहोस्, भित्र तीनवटा आकृतिको भित्र तीनवटा डट छ भने बाहिर एकवटा बढी। अब यसमा हेर्नुहोस्, भित्र दुईवटा बाहिर पनि दुईवटा, भित्र एकवटा बाहिर पनि एकवटा, भित्र दुईवटा बाहिर पनि दुईवटा, भित्र चारवटा, यो चारवटा बाहिर पनि चारवटा, तर यसमा बराबर छैन, एमा बराबर छैन, भित्र र बाहिर डटको सङ्ख्या बराबर छैन। यसै कारण यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। भन्नुहोस्, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो मलाई भन्नुहोस् त। यसमा टोटल कतिवटा ट्रियाङ्गल छ? यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो भन्नुहोस्। यो क्वेसन अनेकौं तरिकाबाट सोल्भ गर्न सकिन्छन्। म तपाईँलाई भन्छु एउटा तरिका, हजुरहरूले ध्यान दिनुहोला। म तपाईँलाई एउटा तरिका भन्छु, हजुरहरूलाई याद आयो? एकपटक हजुरहरूले विचार गर्नुहोस् त म के भन्दैछु। 8वटा ट्रियाङ्गल भएको फिगर याद आयो? यो 8वटा ट्रियाङ्गल भएको फिगर हो, याद आयो? यो 8वटा म यसको कुरा गर्दैछु, म यसको कुरा गर्दैछु, हजुरले ध्यान दिनुहोला। म यसमा 8वटा हुन्छ कि हुँदैन? यसमा 8वटा, म यसको कुरा गर्दैछु। सेम कहानी यता पनि, सेम कहानी फेरि यता पनि, यसमा पनि हो 8वटा। अब यताबाट र यो यताबाट यो ट्रियाङ्गल र यो यताबाट यो ट्रियाङ्गल दुईवटा, यही हो 8 प्लस 8 प्लस 2 18वटा स्पष्ट देखियो। 18वटा, 8 प्लस 2 प्लस 8, यो 8 र 2 18वटा स्पष्ट देखिन्छन्। 8 प्लस 2 10 र यो 8 18वटा स्पष्ट देखियो। यो 18वटा, यो 18वटा स्पष्ट देखियो। त्यसपछि यदि हजुरहरूलाई अलिकति कन्सेप्ट थाहा छ भने मैले तपाईँलाई भनेको थिएँ, यसलाई हामी 3 प्लस 2 भन्छौँ। यो आकृतिभन्दा बाहिर यो 3वटा र कम्बाइन गरेपछि हजुरले हेर्नुहोला, यो र यो कम्बिनेसनबाट हजुरले हेर्नु, यो र यो कम्बिनेसनबाट यो ट्रियाङ्गल, यसलाई हामी 3 प्लस 2 भन्छौँ। यदि मेरो क्लासमा यदि विचार गर्नुभएको छ भने मैले भनेको छु, यसलाई हामी 3 प्लस 2 भन्छौँ। यही हो 3 प्लस 2 भनेको। यसलाई हामी वास्तवमा 3 प्लस 2 भन्छौँ। एकैपटक 5 भन्दा तपाईँलाई समस्या हुन सक्छन्, यसलाई हामी 3 प्लस 2 भन्छौँ। अब कम्बिनेसनबाट अब हजुरहरूले विचार गर्नुहोला, अब कम्बिनेसनबाट अब हेर्नुहोस् त म के भन्दैछु, यो लाइन यता पनि गएको छ यसमा, यही हो यो तीनवटा, एउटा यो ठुलो र यो चाहिँ दुई पार्टमा जुन डिभाइड गरेको छ त्यो यो हो अर्को पाँचवटा। र त्यस पछाडि अब यो कम्बिनेसनबाट अब यो भर्टेक्सबाट यो बेसमा र यो भर्टेक्सबाट यो बेसमा यो एकवटा र यो एकवटा, यही हो प्लस दुईवटा। यो तीन टोटल कतिवटा आयो हजुरले हेर्नुहोस् त, यो 3 र यो 2, ए मैले पाँचवटा, यसमा 3 र 2 मैले भने, यसलाई हजुरहरूले यस्तै हेर्नुहोस् त, यही हो पाँचवटा भनेको यो 3 प्लस 2, यो 3 प्लस 2, तीनवटा र यो दुईवटा, यही त पाँचवटा मैले लेखेको छु। अब मलाई भन्नुहोस् त 5 5 10 र यो 8 यो 18, टोटल 28वटा हुनुपर्छ। यसमा टोटल 28वटा हुनुपर्छ। यो कहानी हो यो क्वेसन। अरू तरिकाबाट पनि काउन्ट गर्न सकिन्छन्, तर मैले अहिले चाहिँ यो तरिकाबाट मैले गरेको छु। हजुरहरूले हेर्नुहोला, एकपटक हजुरहरूले विचार गर्नुहोला। यो क्वेसन हेर्नुहोस् त, एनालोजी हो, सजिलो छ, यो एनालोजी सजिलो हो। हेर्नुहोस् त भित्र हेर्नुहोस् त, यताबाट यता हेर्नुहोस्, किनभने यो व्हाटको स्थानमा चाहियो दायाँबाट बायाँ, दायाँबाट बायाँ चाहिँ सजिलो हुन्छन्। अब हजुरले हेर्नुहोस् न, यसमा के छ विचार गर्नुहोस् त, यताबाट यता हजुरले हेर्नुहोस् केही गरेको छैन। हेर्नुहोस् यो ए भित्र गएको छ, यसमा यता हेर्नुहोला, यो यस भित्र गएको छ, हेर्नु यसमा हेर्नुहोस्, यो वर्ग चाहिँ स्क्वायर भित्र गएको छ, यसमा हेर्नुहोस्। अब यो डट भित्र गएको छन्, बाहिरको जति एलिमेन्ट जुन छन् त्यो भित्र गएको छन्। सेम कहानी, यो भित्र जानुपर्छ, यसमा छ, यसमा छ, यो गलत, यसमा छ, यो गलत, भित्र जानुपर्छन्। अब यो सी भित्र जानुपर्छ, हेर्नुहोस् त यसमा सी छैन, गलत, यसमा सी छ, यसमा सी छ, यो त पहिलादेखि गलत हो। अब भी चाहिँ भित्र हुनुपर्छ, यसमा भी भित्र हो, हजुरले हेर्नुहोस् त भी भित्र हो, र यो पनि यसमा यो दुवै चाहिँ भित्र छ। हजुरहरूले ध्यान दिनुहोस् त, यो र यो दुवै चाहिँ के सेम भएको हो, यो यसमा हजुरहरूले हेर्नुहोस् त। अब यो भित्र, त्यस पछाडि फरक छ, त्यसपछि हजुरले हेर्नुहोला यसमा र यसमा सेम छ भित्र। अब त्यसपछि हजुरले हेर्नुहोस् त, त्यस पछाडि अब हजुर हेर्नुहोस् त्यस पछाडि के छ। अब यसमा हेर्नुहोस् त त्यस पछाडि के छन्, यो पी यताबाट दायाँबाट हेर्नुहोला, यो पी यता अपोजिटमा गएको छन्, यो पी अपोजिटमा, यो टी चाहिँ अपोजिटमा, यता हेर्नुहोस् दायाँबाट हेर्नुहोला टी अपोजिटमा, यो एन यता छ, यो एन यता छ, यसमा हेर्नुहोला, र यो प्लस यता छ। सेम कहानी यसमा पनि हुनुपर्छ। यो एफ यता हुनुपर्छ, यसमा छ र यसमा पनि एफ छ। अब हजुरले हेर्नुहोस् त, त्यस पछाडि अब यो जेड यता हुनुपर्छ, यसमा छ, यसमा यो जेड छैन, गलत, यसमा दुईटा एफ छ, यो दुईटा एफ हुन सक्दैन, यो डी गलत हो, डी गलत हो। यसरी गरिदिने, यसको ठिक आन्सर बी हुनुपर्छ, यसको ठिक आन्सर बी हुनुपर्छ। हजुरहरूले हेर्नुहोला पी यता गएको छ, हेर्नुहोस् न यसमा यो डट चाहिँ हजुरहरूले हेर्नुहोला यो पी यता गएको छ, यो यताबाट यसमा हेर्नुहोला। यो गजबको क्वेसन छन्, एनालोजी छन्, हजुरहरूले ख्याल गर्नुहोला। ल यो क्वेसन ध्यान दिनुहोस् त, यो क्वेसन के हो, कतिजनाले यो क्वेसनको कन्सेप्ट हजुरहरूले बुझ्नुभयो?
यो क्वेसनको कन्सेप्ट कतिजनाले बुझ्न सक्नुभयो कि यसमा के भनेको छ? हेर्नुहोस्, क्वेसनमा के भनेको छ। एउटा पङ्क्तिमा प्रितम लेफ्टबाट 13th छन्, 13औं स्थानमा छ, लेफ्टबाट 13औं स्थानमा छ। अब दौलत दायाँबाट 17औं स्थानमा छ, यो दिएको छ। त्यस पछाडि दिएको छ प्रितम चाहिँ राइटबाट हो 11औं स्थानमा, प्रितम राइटबाट हो 11औं स्थानमा प्रितम। अब मलाई भन्नुहोस् त, यो पङ्क्तिमा टोटल कतिजना हामी निकाल्न सक्छौँ कि सक्दैनौँ? प्रितमको क्रम लेफ्टबाट र राइटबाट दुवैबाट दिएको छ भने हामी टोटल निकाल्न सक्छौँ। 13 प्लस 11 माइनस 1, यही कहानी हो, 23 जना टोटल 23 जना हो। अब हामी निकाल्न सक्छौँ दौलतको क्रम राइटबाट 17 छ, अब चाहिँ लेफ्टबाट कति हुन्छन् अब हामी निकाल्न सक्छौँ। लेफ्टबाट कति हुन्छन् हामी मजाले निकाल्न सक्छौँ। जम्मा हो 23 जना, कतिबाट घटाउनु पर्छ? 23 प्लस 1बाट 17 घटाउनु पर्छन्। टप यो टोटल प्लस 1बाट 17 घटाउनु पर्छ। 24बाट 17 घटाउनुहोस् त, 24बाट 14बाट 7 7, यो सेभेन्थ हुन्छन्, लेफ्टबाट सेभेन्थ हुन्छन्। यसरी पनि गर्न सक्नुहुन्छन्। अथवा अर्को उपाय म तपाईँलाई भन्दैछु, यता दुवैको सम 24 हो भने यता पनि दुवैको सम 24 हुनुपर्छ। यसरी पनि गर्न सकिन्छ। यो बिन्दुमा लेफ्ट र राइटको सम 24 हो भने यता पनि लेफ्ट र राइटको सम 24 हुनुपर्छ। राइटबाट यो 17 त लेफ्टबाट 7 हुनुपर्छ, अनि दुवैको सम 24। यसरी पनि गर्न सकिन्छ। लेफ्टबाट 7 हुन्छन्, यसरी गरिदिने। क्वेसनमा के सोधेको छ? क्वेसनमा के सोधेको छ? यो क्वेसन हजुरहरूले हेर्नुभयो, यो एकदमै चाहिँ गजबको क्वेसन हो। यो क्वेसन यदि तपाईँको अवेरनेस, यदि तपाईँ अलिकति तपाईँले सावधानी हटाउनु भयो भने दुर्घटना घट्छ। क्वेसनमा के दिएको छन् हजुरले हेर्नुहोस्, यताबाट क्वेसन पढ्नुहोस्। He again drives from his house, घरबाट नर्थतिर ड्राइभ गर्दा, टुवार्ड्स नर्थ, घरबाट नर्थतिर ड्राइभ गर्दा मार्केटमा पुग्छ। घरबाट, ध्यान दिनुहोला, घरबाट नर्थतिर ड्राइभ गर्दा मार्केटमा पुग्छ। तपाईँलाई सोधेको छ मार्केटबाट घर कुन दिशामा पर्छ? हेर्नुहोस् न, what is the direction of house, घरको डाइरेक्सन हुन्छ मार्केटबाट कतातिर पर्छ? साउथतिर पर्छ। That is answer. मान्छे पुरै संसार सोच्न थाल्छन्। पुरै संसार सोच्न थाल्नुभयो भने फस्नुहुन्छ। पुरै संसार सोच्न थाल्नुभयो भने फस्नुहुन्छ। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस् त, यो क्वेसन हामी कसरी सोल्भ गर्न सक्छौँ हजुरहरूले ध्यान दिनुहोस् त। जम्मा 8 जना छन्, जम्मा 8 जना, जम्मा 8 जना छ। हजुरले ध्यान दिनुहोस् त, यो 4 जना र अर्को हो यो 4 जना, यो अर्को हो यो 4 जना, यो अर्को हो 4 जना, 4 जना, 4 जना, 8 जना। क्वेसन के गर्ने? लेफ्ट अथवा राइट भएको स्टेटमेन्टबाट सुरु गर्नुहोस्। लेफ्ट अथवा राइटबाट। म यो स्टेटमेन्टबाट सुरु गर्छु। यसमा लेफ्ट दिएको छ, W is third to the left of Q। Q यता हुनुपर्छ। हजुरले हेर्नुहोस् त, क्यूबाट थर्ड लेफ्टमा डब्ल्यू परेन, क्यूको लेफ्ट यतातिर हुन्छ, ध्यान दिनुहोला, केन्द्रतिर फर्केको छ भने क्यूको लेफ्ट जुन हुन्छन् क्लकवाइजमा हुन्छ, ख्याल गर्नुहोला। अब W is second to the right of P, P को राइटमा सेकेन्ड हुनुपर्छ यो डब्ल्यू, पी को यो राइट हो, यो डब्ल्यू सेकेन्ड। अब पी र भी को बीचमा आर हो, यो पी छ यता भी हुनुपर्छ, पी र भी को बीचमा आर हुनुपर्छ, आर हुनुपर्छ। त्यसपछि क्यू is sitting भी र यसको बीचमा, भी र यसको बीचमा क्यू चाहिँ बसेको छ। त्यसपछि दिएको छ Q and T are not opposite, Q र टी अपोजिटमा छैन, यसको अर्थ टी यता हुनुपर्छ। एउटा स्थान खाली, अहिलेसम्म को बसेको छैन, पी बस्यो, Q R S T U बसेको छैन, यता यु हुनुपर्छ, यता यु हुनुपर्छ। तपाईलाई सोधेको छ who is sitting third to the left of S, यसको लेफ्टमा थर्डमा, यसको लेफ्टमा थर्डमा यु हुन्छन्, फर्स्ट सेकेन्ड थर्डमा यु हुन्छन्, यसबाट लेफ्टमा यु हुनुपर्छ। यसको ठिक आन्सर you हुन्छ। यसरी गरिदिने, यो हो यो क्वेसन। सर्कुलर एरेन्जमेन्ट यदि हजुरहरूले लेफ्ट अथवा राइट स्टेटमेन्टबाट सुरु गर्नुभयो भने सबभन्दा सजिलो। लेफ्ट राइट दिएको छ, सर्कुलर एरेन्जमेन्ट सबभन्दा सजिलो मानिन्छन्। लेफ्ट राइट दिएको छ भने सबभन्दा सजिलो। Complete the given figure series, यसलाई यसरी पनि गर्न सकिन्छ, पुरै संसार गर्नु आवश्यक छैन। हेर्नुहोस् म तपाईँलाई भन्छु, यसमा जम्मा कतिवटा टर्म छन्, फिगर छन्, 1 2 3 4 5वटा चाहियो। जोरबाट बिजोर, यसमा पनि जोरबाट बिजोर, एनालोजी मेथडबाट पनि गर्न सकिन्छन् सिरिजलाई। 2बाट 3को सम्बन्ध, 4बाट 5को सम्बन्ध पत्ता लगाउनुहोस्। हेर्नुहोस् म तपाईँलाई के भन्दैछु, यो माथिबाट यो जस्ताको त्यस्तै तल सरेको छ। अब त्यसपछि सबै माथिबाट सबै एक स्टेप चाहिँ माथितिर, तलबाट सबै एक स्टेप माथि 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 गएको छैन। हजुरले हेर्नुहोस् त, तलबाट यो माथि गएको छ, सिधा लाइन यो हो, यो फेरि योभन्दा माथि सरेको छ, यो सबभन्दा माथि सरेको छ र माथिबाट यो तल आएको छ। सेम कहानी, यो माथि सर्नु पर्छ, यो जस्ताको त्यस्तै तलबाट सेकेन्डमा हुनुपर्छ। यसमा छ, हजुरले हेर्नुहोस् त, यसमा छ र यसमा छ, यसमा छैन, यसमा छैन। हजुरले हेर्नुहोला, यसमा छ, यो माथि सर्नुपर्छ, यसमा छैन, यसमा र यसमा छ। र हेर्नुहोस्, यो माथिको तल आउनुपर्छ, माथिको तल ईमा छैन, सीमा छ, that is answer सीमा छ। That is यस सिरिजलाई एनालोजीको कन्सेप्टबाट पनि गर्न सकिन्छ। यो होइन कि पुरै संसार गर्नुपर्छ, त्यो जरुरी हुँदैन। क्वेसन हेर्नुहोस् त, क्वेसनमा के सोधेको छ हजुरहरूले एकपटक विचार गर्नुहोस् त। क्वेसनमा के सोधेको छ? क्वेसनमा सोधेको छ who is the tallest, सबभन्दा अग्लो व्यक्ति तपाईलाई पत्ता लगाउनु पर्नेछ। अब Asvi is not tallest, सबभन्दा टलेस्ट छैन, तर बिहाना र किमिया यो दुईजना भन्दा यो अग्लो छ। हजुरले हेर्नुहोस् त, यो अस्बी जुन छ बिहाना र यो किमाया भन्दा अग्लो छ।
त अब विचार गर्नुहोस् त, यो बिहाना र यो किमाया चाहिँ अग्लो हुन सक्दैन। बिहाना र कमाया सबभन्दा अग्लो हुन सक्दैनन्। एक नम्बर स्टेटमेन्टबाट म क्यान्सिलेसन मेथड गर्दैछु, इलिमिनेट गर्दैछु। दुईजना भन्दा अस्बी यदि अग्लो छ भने यो किमाया र बिहाना सबभन्दा अग्लो हुन सक्दैन, कट। त्यसपछि अर्को पनि इन्फर्मेसन दिएको छ कि अस्बी चाहिँ सबभन्दा अग्लो छैन, यसै कारण यो अस्बी पनि कट भएन। एक नम्बर स्टेटमेन्टबाट तिनजना कट भयो, सबभन्दा अग्लो परी भएन, सबभन्दा अग्लो परी। एक नम्बर स्टेटमेन्टबाट हामी मजाले सबभन्दा अग्लो निकाल्न सक्छौँ। दुई नम्बर स्टेटमेन्टबाट Bihana is the shortest among the four friend, Bihana सबभन्दा होचो, दुईबाट हामी सबभन्दा अग्लो निकाल्न सक्दैनौँ। सबभन्दा होचो हामी निकाल्न सक्छौँ, अग्लो निकाल्न सक्दैनौँ। A only one sufficient answer the question. A चाहिँ एउटा स्टेटमेन्ट, एक नम्बर स्टेटमेन्ट सफिसियन्ट छ। यो क्वेसन पनि डाटा सफिसियन्सीको हो, क्वेसन डाटा सफिसियन्सीको हो। रेसियो चाहियो, ए र बी को बचतको रेसियो चाहियो। एक नम्बरमा इन्कम दिएको छ, इन्कम दिएको छ, इन्कम दिएको छ, ए को इन्कम र बी को इन्कमको रेसियो दिएको छ 5/6, यो रेसियो दिएको छ इन्कमको, इन्कमको रेसियो दिएको छ। यसबाट हामी बचतको रेसियो निकाल्न सक्दैनौँ। दुई नम्बरमा खर्चको पनि दिएको छ, यो एक्सपेन्डिचरको पनि दिएको छ ए र बी को, यसबाट यो एक्सपेन्डिचरको रेसियो दिएको छ 3/4, यसबाट हामी बचत निकाल्न सक्दैनौँ। एकदमै ख्याल गर्नुहोला, बचत हामी यो रेसियो, यो पनि रेसियो, यो पनि रेसियो, रेसियोबाट रेसियो घटाएर हामी बचतको रेसियो निकाल्न सक्दैनौँ, गलत हुन्छ। रियल चाहिन्छ, दुवैबाट हामी निकाल्न सक्दैनौँ, केही एक्स्ट्रा चाहिन्छन्। हेर्नुहोस् त, both 1 2 together not sufficient to answer the question, additional data specification to question are needed. यो चाहिँ दुवै चाहिँ सफिसियन्ट छैन, अझ केही स्पेसिफिकेसन विशेष डाटा अझ चाहिन्छन्। यसको ठिक आन्सर 4 हुन्छ, 4मा टिक हान्नुपर्छ। यो गजबको क्वेसन हो। डाटा इन्टरप्रिटेसन विचार गर्नुहोला, डाटा इन्टरप्रिटेसन हजुरहरूलाई डराउनु पर्दैन, क्वेसन हजुरहरूलाई पढ्नुपर्छ। जम्मा पपुलेसन दिएको छ, सी स्टेटको जम्मा पपुलेसनको रेसियो दिएको छ 2:2:3 हो जम्मा पपुलेसनको रेसियो। 1997, 1997 र 1998 को यो जम्मा पपुलेसनको यो रेसियो दिएको हो, रेसियो दिएको हो। अब साक्षर पपुलेसनको, साक्षरको जनसङ्ख्याको रेसियो चाहियो, डाटामा दिएको छ। साक्षर हजुरले हेर्नुहोस् त 78%, त यसको 78% निकालिदिनुहोस्, 78%। 1998, 1998 81% हो यो, यसको 81% निकालिदिनुहोस्। त्यसपछि रेसियो निकाल्नुहोस्, मजाले हामी निकाल्न सक्छौँ। कट गर्नुहोस् त, प्रतिशतले प्रतिशत कट, प्रतिशतले प्रतिशत कट, 3ले कट गर्नुहोस् त, 3 दुना 6, 6 गुणे 3 18। अब कुनै कट हुन्छ हजुरले हेर्नुहोस् त, 3ले 6 3 18, 3 दुना 6 र 1 7। अब गुणन गर्नुहोस् त, 52:81 हुनुपर्छ। 52:81 डीमा छ, that is answer. Ratio हामी निकाल्न सक्छौँ। जम्मा पपुलेसनको रेसियो दिएको छ, यसबाट हामी साक्षर 2को 78% र 3को 81% गरेर हामी साक्षरको रेसियो पनि हामी निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। रेसियो हामी निकाल्न सक्छौँ। कसरी त हेर्नुहोस्, रेसियो दिएको छ, यक्सले गुणन गर्दा यो रियल हुँदैन, 1997को यो रियल हुन्छ, यो 3 छ, यक्स गुणन गर्दा यो रियल भएन। आ रियलको अब मैले 78% निकाले र यता मैले रियलको 81% निकाले र त्यसपछि यो रेसियो निकाल्दा यक्स र यक्स कट हुँदैन। यसै कारण हामी रेसियो निकाल्न सक्छौँ, रेसियो मजाले निकाल्न सक्छौँ। क्वेसन हेर्नुहोस्, क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, मजाले निकाल्न सक्छौँ। क्वेसन हेर्नुहोस् त, 1998मा all the 6 states had equal population, बराबर सबै स्टेटको जनसङ्ख्या 12 लाख बराबर छन्, सबैको 12 लाख 12 लाख 12 लाख छन्। What was the average? Average चाहियो literate population of all the state in that year 1998। अब हेर्नुहोस् त, जम्मा 6वटा स्टेट छन्, 6वटै स्टेटको तपाईलाई के गर्नुपर्ने छ? एभरेज निकाल्नु पर्ने छन्, औसत निकाल्नु पर्ने छन्। एक मिनटको लागि हजुरले सोच्नुहोस् त, 12को 72%, 12 लाखको 72%, 12को 81%, 12को 81%, 12को 65, 12को 93, 12को यो 88 र बाई 6 गर्दा मजाले हामी एभरेज निकाल्न सक्छौँ। 12 12 सबैमा कमन हुन्छन्। म के गर्छु, पहिला यसको म एभरेज निकालिदिन्छु, पहिला म यसको एभरेज निकालिदिन्छु, आ त्यसपछि म निकालिदिन्छु 12 लाखको यति प्रतिशत, जुन एभरेज आउँछन् त्यति प्रतिशत, त्यही एभरेज आउँछ। कसरी निकाल्ने एभरेज? मानौँ एभरेज मैले मानिदिएँ, एभरेज बराबर मान्नुहोस् त 65 हो र सबभन्दा ठुलो 88 हो, 65 हो 88 हो, यो 72 छन्, मैले मानिदिएँ 80। एभरेज मैले मानेको छु, यो मैले मानेको छु 80। अब 80 भन्दा 8 कम, यो 8 कम हो, यो 1 बढी हो, यो पनि 1 बढी हो, यो कति कम छ? 15 कम, 15 कम, यो 13 बढी, यो 8 बढी हो। अब टोटल हजुरले हेर्नुहोस् त, माइनस 8ले यो प्लस 8, 13 र 2 15, 15 प्लस र यो 15 माइनस, टोटल 0 बढी, टोटल 0 बढी। अब 0को एभरेज निकाल्दा केही पनि फरक पर्दैन, एभरेज चाहिँ 80% नै आयो। एभरेज चाहिँ 80% नै हुन्छन्। हजुरहरूले एभरेज निकाल्नुहोला, एभरेज 80%। अब 12 लाखको 80% निकालिदिनुहोस्। 12 लाखको 80%, 12 गुणे 8, 12 गुणे 8 भनेको 96 हुनुपर्छ। सुरुमा 96 यता छ, 96, that is answer. 12 गुणे 8 96 हुनुपर्छ, यसमा 96 छ। यसरी गरिदिने। क्वेसन हेर्नुहोस्, क्वेसनमा के दिएको छ एकपटक हजुरहरूले ध्यान दिनुहोला। क्वेसनमा के दिएको छ, क्वेसन हेर्नुहोस् त, यसमा के दिएको छ।
Population of state D in 1998, D को 1998मा 65 छ प्रतिशत। प्रतिशतमा म तपाईँलाई पहिला भन्दैछु। र 2001मा 75 छ। क्वेसनमा के दिएको छ? टोटल जनसङ्ख्या, population of state D in 1998 र 2000 were equal. यसमा दिएको छन्, बराबर छन् टोटल जनसङ्ख्या। जुनसुकै मैले मानिदिएँ, हेर्नुहोस् न, मैले बराबर छ भने मैले मानिदिएँ यता हो, मैले मानिदिएँ 100 जना, जुनसुकै मान्न सकिन्छन्। यता पनि मैले मानिदिएँ 100 जना, बराबर छ भने म मान्न सक्छु यता पनि 100 जना, यता पनि 100 जना। यसको अर्थ 1998मा 75 जना थियो साक्षर, 2001मा चाहिँ यो 65 यता थियो 75 जना साक्षर, यता थियो 65 जना साक्षर। 10ले बढेको छ, कति प्रतिशतले बढेको छ हामी मजाले निकाल्न सक्छौँ। कति प्रतिशतले बढेको छ भन्नुहोस् त। 65को 10% बराबर 6.5, 5% बराबर यो 3.25, टोटल चाहिँ 15% बराबर 6 3 9, 9.75 भनेको 15% हुँदैछन्। यसै कारण के लगभग 15% गरिदिने, लगभग सोधेको छ, एप्रोक्सिमेटली सोधेको छ, 15%ले बढेको छ, 15%ले बढेको छ। 16% गर्दा होइन, 1% भनेको त दशमलव 60 हुन्छन्, 1% गर्दा दशमलव 65 हुन्छन्, यो त मात्रै दशमलव 25 मात्रै घटेछन्, 1% भन्दा पनि कम हुन्छन्, आधी प्रतिशत भन्दा पनि कम छ। यसै कारण 15मा जानुपर्छ, 16मा होइन। हेर्नुहोस् न, यो 1% बराबर 0 दशमलव यो 65 हो, आधी प्रतिशत बराबर यो लगभग 0 दशमलव यो 32, यो 32 भन्दा पनि यता यो दशमलव 75 मात्रै कम छ, आधी प्रतिशत भन्दा पनि कम छ भने 16मा जान मिल्दैन, 15% गर्नुपर्छ, लगभग भनेको 15% गर्नुपर्छ, 16मा जान मिल्दैन। क्वेसन हेर्नुहोस्, क्वेसन विचार गर्नुहोस् त। प्रत्येक वर्ष 10%ले बढ्छन् जनसङ्ख्या। अब तपाईँलाई सोधेको छ 1999बाट, 1999मा हो 10 लाख। अब तपाईँलाई सोधेको छ 2001मा साक्षरको जनसङ्ख्या कति हो तपाईँलाई सोधेको छ। 1999 सोधेको छ, 2001मा साक्षरको जनसङ्ख्या सोधेको छ, बी 87% हो साक्षरको जनसङ्ख्या तपाईँलाई सोधेको छ। कसरी गर्ने, कसैले मलाई भन्न सक्नुहुन्छ? 2 वर्ष हो यो, यतादेखि यता 10%, फेरि यतादेखि यता 10%, दुई पटक 10% बढ्छन् यो 10 लाखबाट, दुई पटक 10-10 प्रतिशतले बढ्छन्, कम्पाउन्ड चक्रिय दरले बढ्छन् र त्यस पछाडि अन्तिममा बढेपछि जुन जनसङ्ख्या आउँछन् यसको 87% निकाल्नुपर्छ। हेर्नुहोस्, सक्सेसिभ हामी यसमा युज गर्छौँ। 10%ले बढेपछि 10बाट 11, पहिलो वर्षमा 10बाट 11, दोस्रो वर्षमा फेरि 10बाट 11, 2 वर्षमा सक्सेसिभ भयो। अब दोस्रो वर्षको जनसङ्ख्या आइसक्यो, अब 87% निकाल्नुपर्छ। यदि यता 100 छ भने अब यता 87 हुन्छन् रेसियो। अब निकालिदिनुहोस् त, यो आउँछन् टोटल जनसङ्ख्या आउँछन् यो 1999को यो टोटल जनसङ्ख्या आउँछन्।
अब यो लास्टमा आउँछन् साक्षर लास्टमा। अब यता हजुरले हेर्नुहोस् त, एकमा कतिवटा जिरो छ? चारवटा जिरो आयो। एकमा चारवटा जिरो लेफ्ट साइडमा। यसमा गुणन गर्नुहोस् त, यो 87 छ, 87 इन्टु 11, 7 8 7 15, यो 9। 87मा 11ले मल्टिप्लाई गर्नुभयो भने 957। फेरि अब यसमा 11ले मल्टिप्लाई गर्नुहोस् त, हेर्नुहोस् म गर्छु। यो 7, 7 र 5 12, 9 र 5 14, 14 र 1 15, 14 र 1 15, 9 र यो 1 10, यति हुन्छ। गुणन गर्नुहोस्, 957मा 11ले गुणन गर्दा यति हुन्छ। सुरुको सङ्ख्या यो 10,000 हो, हुनुपर्छ 10 लाख, दुईटा जिरो अझ थप्नुपर्छ, इन्टु 100 गर्नुपर्छ, यता पनि इन्टु 100 गरिदिनुहोस्। यही चाहिँ साक्षरको जनसङ्ख्या हुन्छन्, 87% साक्षरको जनसङ्ख्या। 105 27मा दुईटा जिरो, 105 27मा दुईटा जिरो यो हुनुपर्छ, 105 27मा दुईटा जिरो यो हुनुपर्छ। यसै गरिदिने। लास्ट क्वेसन हेर्नुहोस् त, लास्ट क्वेसन विचार गर्नुहोस् त, यसमा के दिएको छ। लास्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। If the average population of all the state 1999, 1999 को प्रत्येक स्टेटको एभरेज जनसङ्ख्या दिएको छ, एभरेज जनसङ्ख्या दिएको छ 12.5 लाख दिएको छ। Then what was the average literate population in that year? होइन, सम्भव छैन। हजुरहरूले विचार गर्नु हो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, प्रत्येक स्टेटको इन्डिभिजुअल इन्डिभिजुअल दिनुपर्छ जनसङ्ख्या, इन्डिभिजुअल इन्डिभिजुअल जनसङ्ख्या दिनुपर्छ। एकछिनको लागि मैले मान दिए ए को यो स्टेटको हो 10जना जनसङ्ख्या, मैले एकछिनको लागि माने, यसको हो 20, यसको 30, यसको 40 अथवा कुनै 50, यो 60 छ, एकछिनको लागि मैले माने। तपाईँलाई निकाल्नु पर्छ 10को 69% निकाल्नु पर्छ, 20 जनाको 85%, 30 जनाको 84%, 40 जनाको 50 जनाको 94 र 60 जनाको 91% निकालेर त्यसपछि साक्षर जनसङ्ख्या, टोटल साक्षर जनसङ्ख्या पहिला निकाल्नुपर्छ, त्यसपछि 6ले भाग गर्नुपर्छ। यो यसको इन्डिभिजुअल इन्डिभिजुअल दिनुपर्छन्। यसको एभरेजबाट हामी साक्षरको एभरेज निकाल्न सक्दैनौँ, इन्डिभिजुअल इन्डिभिजुअल दिनुपर्छन्। क्यान not be determined, हामी निकाल्न सक्दैनौँ, क्यान not be determined हुन्छ। इन्डिभिजुअल इन्डिभिजुअल अलग अलग दिनुपर्छन्। ए को जम्मा जनसङ्ख्या कति छ, यो जम्मा जनसङ्ख्याको 69% साक्षर निकालिसकेपछि, यसको टोटल साक्षर निकालिसकेपछि बल्ल हामी एभरेज निकाल्न सक्छौँ। क्यान not be determined, यसको ठिक आन्सर हुनुपर्छ क्यान not be determined. आज यति गरौँ, आज यति गरौँ ल, ओके।